केही महिना अघि हिमालयन रिइन्स्योरेन्सको संस्थापक सेयर खरिद प्रकरण चर्चामा आएको थियो। त्यसबेला अनुसन्धान निकायहरूको मुख्य चासो थियो ठूलो रकम कहाँबाट आयो, लगानीको स्रोत के थियो भन्ने। बिहिबार उच्च अदालत पाटनमा दायर गरिएको ब्याङ्किङ कसुर मुद्दाले त्यसै प्रकरणको अर्को पाटो पनि देखाएको छ। व्यापारी दीपक भट्ट, शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल, उनका छोरा साहिल अग्रवाल र सुलभ अग्रवाल विरुद्ध 42 करोड 14 लाख रुपैयाँ भन्दा बढी बिगो कायम गरी मुद्दा दायर हुनुको कारण पनि यही हो। यो प्रकरण बुझ्ने प्रयास गरौँ। अभियोग पत्र अनुसार जगदम्बा स्टिल्स लिमिटेडले विभिन्न ब्याङ्कबाट वर्किङ क्यापिटल लोन अर्थात् उद्योग सञ्चालन, कच्चा पदार्थ खरिद र दैनिक कारोबारका लागि ऋण सुविधा लिएको थियो। तर उक्त ऋण जुन प्रयोजनका लागि लिएको थियो त्यसैमा प्रयोग नभई अन्यत्र लगानीका लागि प्रयोग गरिएको दाबी अभियोग पत्रमा गरिएको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 ले ऋण लिएको प्रयोजनभन्दा बाहिर प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। सरकारी वकिलले यही व्यवस्था उल्लङ्घन गरिएको दाबी गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको विश्लेषण अनुसार सन् 2021 जुन 27, 29 र 30 मा जगदम्बा स्टिल्सको खाताबाट क्रमशः 15 करोड, 14 करोड र 16 करोड रुपैयाँ दीपक भट्टको व्यक्तिगत खातामा पठाइएको थियो। त्यसपछि जुलाई 14 मा थप 9 करोड 50 लाख रुपैयाँ पनि भुक्तानी गरिएको देखिएको छ। यसरी कुल 54 करोड 50 लाख रुपैयाँ दीपक भट्टको खातामा पुगेको अभियोग पत्रमा उल्लेख छ। दीपक भट्टले भने अनुसन्धान अधिकृतलाई दिएको बयानमा सो रकम ललितपुर सानेपा स्थित आफ्नो करिब 54 आना जग्गा बिक्रीका लागि लिएको बैना रकम भएको बताएका छन्। उनका अनुसार जगदम्बा स्टिल्सले उक्त जग्गा खरिद गर्ने योजना बनाएको थियो र सोही प्रयोजनका लागि किस्ता किस्तामा रकम दिएको थियो। पछि कम्पनीले जग्गा खरिद गर्न नसक्ने बताएपछि आफूले साँवा र ब्याजसहित रकम फिर्ता गरेको दाबी भट्टले गरेका छन्। तर यसमा अनुसन्धान निकायको निष्कर्ष भने फरक छ। अभियोग पत्रमा भनिएको छ कि जग्गा खरिदको बैना भनेर देखाइएको कारोबार वास्तवमा ऋण रकमलाई अर्को प्रयोजनमा लैजान बनाइएको माध्यम थियो। सीआईबीले ब्याङ्क खाताको कारोबार विश्लेषण गर्दा जगदम्बा स्टिल्सबाट दीपक भट्टको व्यक्तिगत खातामा पुगेको रकम त्यही खाताबाट इन्फिनिटी होल्डिङ्स प्रालीमा गएको र त्यसपछि हिमालयन रिइन्स्योरेन्सको संस्थापक सेयर खरिदमा प्रयोग भएको देखिएको उल्लेख गरेको छ। अभियोग पत्रमा विशेष रूपमा उल्लेख गरिएको तथ्य के छ भने 30 जुन 2021 मा दीपक भट्टको व्यक्तिगत खाताबाट एकैपटक 45 करोड रुपैयाँ इन्फिनिटी होल्डिङ्सको खातामा ट्रान्सफर भएको थियो। त्यसको भोलिपल्ट इन्फिनिटी होल्डिङ्सले हिमालयन रिइन्स्योरेन्समा 15-15 करोडका 3 किस्तामा कुल 45 करोड रुपैयाँ लगानी गरेको देखिएको छ। अनुसन्धानले चारवटा प्रमुख कारोबारलाई कर्जा दुरुपयोगको उदाहरण मानेको छ। पहिलो, 15 करोड रुपैयाँ भुक्तानी गरिएको कारोबारमा करिब 13 करोड 99 लाख रुपैयाँ ऋण रकम दुरुपयोग भएको दावी गरिएको छ। दोस्रो, 14 करोड रुपैयाँ पठाउँदा करिब 7 करोड 56 लाख रुपैयाँ ऋणको दुरुपयोग भएको भनिएको छ। तेस्रो, 16 करोड रुपैयाँ पठाउँदा लगभग 15 करोड 98 लाख रुपैयाँ ऋण रकम नै प्रयोग भएको निष्कर्ष निकालिएको छ। चौथो, 9 करोड 50 लाख रुपैयाँ भुक्तानीमा करिब 4 करोड 61 लाख रुपैयाँ ऋण रकम प्रयोग भएको दावी छ। यी सबै रकम जोड्दा अभियोजन पक्षले 42 करोड 14 लाख 88 हजार 807 रुपैयाँ बिगो कायम गरेको हो। सुलभ अग्रवालको बयानले पनि अनुसन्धानको केन्द्र कहाँ छ भन्ने देखाउँछ। उनले आफू जगदम्बा स्टिल्सको खातामा हस्ताक्षर गर्ने व्यक्ति मात्र भएको, सबै कारोबारको निर्णय साहिल अग्रवालले गर्ने गरेको बताएका छन्। उनले दीपक भट्टसँग व्यक्तिगत चिन्जान र सापटी लेनदेन भएको स्वीकार गरे पनि ऋण रकम कहाँ प्रयोग भयो भन्ने आफूलाई थाहा नभएको दावी गरेका छन्। अभियोग पत्रमा ब्याङ्किङ कसुर मात्रै छैन, यससँग जोडिएको अर्को ठूलो मुद्दा पनि छ। यही रकमको स्रोत, लगानीको प्रकृति र कारोबारको श्रृङ्खलालाई आधार बनाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छुट्टै अनुसन्धान गरिरहेको छ। अहिले दीपक भट्ट र सुलभ अग्रवाल विभागको हिरासतमा छन् भने साहिल अग्रवाल फरार रहेको बताइएको छ। यसअघि हिमालयन रिइन्स्योरेन्सको संस्थापक सेयर खरिदमा स्रोत नखुलेको लगानी, आपसमा सम्बन्धित व्यक्तिहरू बीचको रकम प्रवाह तथा कम्पनीहरू प्रयोग गरेर गरिएको वित्तीय कारोबारबारे प्रश्न उठ्दै आएको थियो। अहिले दायर भएको ब्याङ्किङ कसुर मुद्दाले ती प्रश्नलाई आपराधिक अनुसन्धानको तहमा पुर्याएको छ। अब अदालतले हेर्ने मुख्य विषय भनेको जग्गा खरिदका लागि दिइएको बैना भन्ने दीपक भट्टको दाबी विश्वसनीय छ कि छैन भन्ने हो।
यदि अदालतले सरकारी वकिलको दाबी स्वीकार गर्यो भने उद्योग सञ्चालनका लागि लिइएको ऋण व्यक्तिगत लगानी र सेयर खरिदमा प्रयोग गरिएको ठहर हुनेछ। तर दीपक भट्टहरूले भने रकम ब्याजसहित फिर्ता गरेको र ब्याङ्क ऋणको उपयोगबारे आफूहरू जिम्मेवार नरहेको तर्क गरिरहेका छन्। त्यसैले अहिलेको मुद्दा केवल 42 करोड रुपैयाँको ब्याङ्किङ कसुरमा मात्र सीमित छैन। यो प्रकरणले नेपालमा ब्याङ्क ऋणको दुरुपयोग, संस्थापक सेयर खरिदमा प्रयोग भएका स्रोत, कम्पनी मार्फत गरिने वित्तीय संरचना र सम्भावित सम्पत्ति शुद्धिकरणको विषयलाई एकैसाथ उठाइदिएको छ। आगामी सुनवाईले दीपक भट्ट र अग्रवाल परिवार विरुद्ध लगाइएका आरोप कानुनी रूपमा पुष्टि हुन्छन् कि हुँदैनन् भन्ने टुङ्गो लगाउनेछ।